मिस्टेक धेरै हुन्छ। एकले अर्कालाई सम्मान गर्नुपर्छ जाँदाखेरि पनि, होइन? सामानहरू नहराओस्, मोबाइलदेखि लिएर चोटपटक नलागोस् सबभन्दा पहिलो कुरा। सामान्य काम छ त्यहाँ, खास त्यस्तो ठुलो केही पनि छैन। त्यो काम तपाईँहरूले सबै मिलेर गर्नुहोला।
हामी लथालिङ्गै नहुनु होला सर र एक ठाउँमा हामीले रुट डिसिप्लिन राख्नुपर्नेछ, किनभने कराइराख्नु न अलिकति ढिलो हुन्छ। हामी त्यहाँदेखि हामी खलङ्गा 5 गते हामी त्यस्तै 11 10 9-10 बजी पुग्छौँ बिहान। दार्चुला खलङ्गा पुगेपछि त्यहाँ पुगेपछि फेरि हामी खाजा खाना खाए।
तपाईँले लाउनुहोस् होइन, तर जब हामी काम गर्ने ठाउँमा हुन्छ त्यहाँ चाहिँ हामी पोलिटिकल्ली चाहिँ एकदम न्युट्रल भएर चाहिँ काम गर्ने हो हामीले है। त्यसले गर्दा त्यो कुरामा एकदम
10-15 दिन रहन्छु।
10-15 दिन रहनुहुन्छ होइन, एकदम पुण्यको कामको लागि जाँदै हुनुहुन्छ होइन?
हो त, एकदम।
ल।
हाम्रो त्यो बैठकहरू के केहरू छ त्यो छ कुरा। तपाईँहरूले त्यहाँ गएर काम गर्नुपर्छ। मैले भन्न पर्ने कुरा नै छ। त्यहाँ जाने गएर उनीहरूको बाली नाली छ त्यहाँ, विशेष गरी गाउँ जस्तो लाग्यो होइन, गाउँबारीतिर कुदिहिँड्ने काम गर्नु हुँदैन। बाटो छ सानो, त्यो बाटो सानो बाटोमा हिँड्ने होला। त्यहाँको कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो छ। आवश्यकताभन्दा धेरै नबोल्नु, आवश्यकताभन्दा धेरै बोल्दै नबोल्नु, मिस्टेक धेरै हुन्छ। एकले अर्कालाई सम्मान गर्नुपर्छ जाँदाखेरि पनि, होइन? सामानहरू नहराओस्, मोबाइलदेखि लिएर चोटपटक नलागोस् सबभन्दा पहिलो कुरा। सामान्य काम छ त्यहाँ, खास त्यस्तो ठुलो केही पनि छैन। त्यो काम तपाईँहरूले सबै मिलेर गर्नुहोला, त्यो भन्न चाहन्छु। फेरि प्रत्येक गाडीमा हुन्छ होला एक एकजना लिडर चाहिँ, होइन? त्यो लिडरलाई भन्नुपर्छ। मैले यति भन्न चाहेँ, अरू धेरै केही छैन मेरो। ओके, शुभ यात्राको कामना छ। त्यहाँ गएर थोरैमा पनि 10 देखि 15 दिन काम गरेर आउनु होला। जाँदाखेरि 4 दिन लाग्दो हो, आउँदाखेरि 4 दिन, त्यस्तो छ है। त्यो चिज छ, मैले त्यति भन्न चाहेँ। ल, केही प्रश्न छ भने उत्तर दिनु पर्यो। केही प्रश्न छ? छैन। ओके, फुल एन्ड फाइनल भयो। नमस्ते।
हामीले हाम्रो दुमलिङ गाउँमा जुन पुलको काम गर्दैछौँ त्यो काम गर्ने ठाउँमा चाहिँ डिसिप्लिनरी प्रब्लम भएको कारणले गर्दाखेरि हामीले मान्छेहरूलाई प्रब्लम भयो भने हामीले पठाइहाल्छौँ है। त्यो चाहिँ तपाईँले एकदम याद गर्नु र पठाइरहेको पनि छौँ होइन, लेटेस्ट पनि पठाएको छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो कुरालाई एकदम ध्यान दिनु होला। अहिले तपाईँहरू गइसकेपछि तपाईँहरूको नाम डिटेलहरू हाम्रो उता गएर चाहिँ हाम्रो ऋतुवर्धन सरको टिमले, हाम्रो धन वनेमजी सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूको नाम टिप्छ। जबसम्म नाम टिप्दैन तबसम्म तपाईँहरू त्यहाँ एन्ट्री भएको हुँदैन है, एन्ट्री भएको हुँदैन ल। त्यसले गर्दाखेरि तपाईँहरूले गएर हाम्रो धन वनेम सरसँग गएर चाहिँ तपाईँले नाम टिपाउनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूको टी सर्टहरू यहाँ अहिले आए पनि तपाईँहरूसँग पठाउँदैन, हामी त्यहाँ फिल्टर गरेर पठाउनु पर्ने हुन्छ र त्यो हामी फिल्टर गरेर भोलि पर्सि पठाइहाल्छौँ त्यो, किनभने हाम्रो यहाँ प्रायः सामान गइरहेको छ, डेली गइरहेको छ, त्यो डेलिभरी नै हुन्छ त्यो पनि है। र अब आयो अर्को, धेरै कुराहरू कभर भइसकेको छ। त्यहाँ फिल्डमा गइसकेपछि मैले चाहिँ मेन फोकस गर्ने भनेको वान डोर पोलिसी र तपाईँको जिरो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्ने। जस्तै यहाँ कतिले हाम्रो पार्टीको टी सर्ट लाउनु भएको छ, कतिले ब्याजहरू लाउनु भएको छ, तपाईँहरू जाँदा प्रब्लम छैन, तपाईँले लाउनुहोस् होइन। तर जब हामी काम गर्ने ठाउँमा हुन्छ त्यहाँ चाहिँ हामी पोलिटिकल्ली चाहिँ एकदम न्युट्रल भएर चाहिँ काम गर्ने हो हामीले है। त्यसले गर्दा त्यो कुरामा एकदम ध्यान दिनुहोस्। अहिले त्यहाँ सानोतिनो पोलिटिकल इस्युहरू निक्लिरहेको छ, हाम्रो डिप्लोमेटिक रोल खेल्ने सरहरूले चाहिँ त्यो कुरालाई मिलाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति पोलिटिकल कुराहरू निक्लिनु साथ हामीलाई एकदम गाह्रो हुन्छ होइन। त्यसले गर्दा त्यो कुरामा तपाईँहरू एकदम होसियार हुनुहोस्। विशेष गरी यहाँ हाम्रो अलिकति यो पोलिटिकल सेक्टरमा नलेज भएको मान्छेहरू छ भने हाम्रो प्रसादजीसँग सल्लाह गर्नुहोस्, अनि तपाईँहरूले पनि त्यो गाइड गर्दा चाहिँ हुन्छ है। के भएर कराएको त्यो छ।
भोल्युम ठुलो भयो त्यसो।
अनि त्यसले गर्दाखेरि हामी जिरो पोलिटिकल र वान डोर पोलिसी, जस्तो खानाको टाइमिङ यो जति जे छ वा जे छ त्यसमा फलो गर्नु होला। अनि त्यसमा चाहिँ तपाईँको अर्को समस्या आएको छ, हामी खानाहरूको टाइमिङ नमिलेर पनि धेरै कुराहरू समस्या आएको छ। यो यस्तो सानोतिनो कुराहरू चाहिँ तपाईँ फिल्डमा गएर चाहिँ नियम पालना गरिदिनु होला है। अनि लास्ट तपाईँहरू सबैलाई भेरी गुड लक। हामी चाहिँ यहाँ कन्ट्रोल अफिसबाट सबै तपाईँहरूको काम के भइरहेछ, कसो भइरहेको छ, डिसिप्लिन प्रब्लम भयो भने मान्छे कहिले पठाउने के पठाउने यहाँबाट तय भइरहेको हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू भोलि पर्सि अचानक तपाईँहरू केही समस्या भएर तपाईँहरूलाई चाहिँ पक्राउ पर्नुभयो अथवा चाहिँ तपाईँहरूलाई चाहिँ ल यस्तो यस्तो भयो भनेर पठाउनु पर्ने डिसिजन चाहिँ उताबाट पठाइदिनु के के गरौँ भन्छ, अनि हामीले यहाँबाट डिसिजन गरेर पठाउँछौँ। किनभने त्यसले गर्दा हाम्रो प्रोजेक्टै फेल हुने डर भइसक्यो क्या, यहाँ घटना पनि भइरहेको छ है, त्यो छ। र सबैलाई भेरी भेरी गुड लक, राम्ररी जानुहोस्, काम गरेर आउनुहोस्, अनि हाम्रो यो मिसनलाई चाहिँ सबैले एकदम सक्सेसफुल बनाइदिनु हुन्छ भन्ने आशा छ है। धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ यसरी।
सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ छु म ग्रिन टी स्थित धरान 18 र दार्चुला जानका लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो बस तयारी भइसकेको छ र यहाँनिर दार्चुला जाने टिम पनि यसरी रेडी भइसक्नु भएको छ भने हाम्रो नानाहरूले यहाँनिर ट्राई गर्दै हुनुहुन्छ भने यसरी गाडीमा यहाँनिर सबै हेलो नमस्कार नमस्कार, ल है ल है ल है, दार्चुला जाँदै हुनुहुन्छ है उहाँहरू चाहिँ। ल को को हुनुहुँदो रहेछ, ल सबैलाई शुभयात्रा, सबैजना हुनुहुँदो रहेछ ल यहाँनिर। ल है नमस्ते नमस्ते दाजु, ल शुभयात्रा हजुरहरूलाई शुभयात्रा। ल ल म पनि जाऊँ कि? हेलो दाजु नमस्ते नमस्ते नमस्ते। ल हाम्रो कुलदीप दाजु हुनुहुँदो रहेछ। दाजु शुभयात्रा होइन, के छ दार्चुलाको यात्रा कति दिन रहनेछ होइन, कति दिन बस्नुहुन्छ?
हस्, धन्यवाद। खोइ त्यो यति दिन बसिन्छ यति नै काम गरिन्छ भन्ने होइन कि अब लागियो ल गएपछि केही होइन एउटा फेस निकालेर आउँ भन्ने सोच छ। जस्तै अहिले अब जग खन्दैछ होइन, जग खनिसक्नु एउटा फेस सक्नु हो नि त होइन। अब त्यसमा सोलिङ गरेर आउने हो कि अब ढलान गरेर आउने हो कि त्यसमा पिलर राखेर आउने हो कि त्यसको एउटा प्रोडक्ट फेस हुन्छ नि, हो त्यो चाहिँ सकेर के चाहिँ सकेर आउने भन्ने सोच छ। अब स्वास्थ्यले के गर्छ होइन, कति साथ दिने हो, स्वास्थ्यलाई पनि हेर्नुपर्छ।
भनेपछि लगभग एक महिना बस्नुहुन्छ?
अब हेरौँ के हुन्छ, एक महिना पनि हुनसक्छ, एक हप्ता पनि हुनसक्छ होइन। अब यसै भन्न सकिँदैन, त्यसले के अब यति नै हो भन्ने सकिँदैन।
सकिँदैन होइन। ल ल ल दाजु शुभयात्रा हजुरलाई पनि, ल धन्यवाद।
हस्, धन्यवाद।
यसै गरेर हाम्रो दाजुहरू यहाँनिर यसरी ल नाना नमस्ते सेवा, ल शुभयात्रा सबैजनालाई शुभयात्रा, ल बाई बाई।
ल सबैजनालाई शुभयात्रा है मेरो तर्फबाट। ल जय दार्चुला।
ल है ल है,
यो सबभन्दा महत्त्वपूर्ण दिन भनेको हाम्रो माननीय हर्कराज राई सम्पर्कज्यूको र सानो नानीको छ र हाम्रो धरानको श्रमदाताज्यूहरू र सबैजनाले राम्रोसँग श्रमदान गरेर आफ्नो स्वास्थ्य र सेफ्टीको र त्यहाँको इन्भाइरोमेन्टमा अलिकति फरक पर्छ, त्यसमा पनि ध्यान दिनु होला है त।
यहाँनिर हाम्रो दाजु यहाँ हुनुहुन्छ, यहाँनिर लाइभमा हुनुहुन्छ हाम्रो दाजु चाहिँ। फर्किनु होला ल सबैजनालाई शुभयात्रा शुभयात्रा नमस्कार। ल है ल है ल है
ल हाम्रो विशेष सङ्गुबुनु किवाटीको होइन र अश्विनी बहिनी र यता हाम्रो
बसमा चढिसकेको छौँ होइन, सबैजना यहाँ रेडी छौँ है।
ल हाम्रो दाजुहरूलाई पनि शुभयात्रा होइन, दह्रो श्रमदान गरेर आउनु होला होइन एकदमै।
बहिनी दुईजना धन्यवाद।
ल ल हाम्रो सबैजना दाजुहरू पछाडि को को हुनुहुन्छ?
अनि उहाँहरू जाँदा अलिकति मलाई दुःख पनि लागेको छ, किनभने मेरो ऋण फोर्सै कम भयो नि त होइन।
पछाडि को को हुनुहुन्छ?
ल धन्यवाद।
ल है शुभयात्रा तपाईँहरूलाई पनि, ल शुभयात्रा शुभयात्रा शुभयात्रा, ल है ल है ल है ल है।
अहिले निकालौँला नि त, अहिले मान्छे आउँछ हुन्छ नि त।
ओहो हो, ए हाम्रो दाजु पनि हो, आम्मा लास्ट सिटमा। राम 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 राम, पठाइदिन्छु ल ल ठिक छ, पठाइदिन्छु होइन।
भिडियो पठाइदिन्छु सबैलाई।
त्यहाँ गएपछि यहाँ त दिनुहुन्न, त्यहाँ गएपछि त के दिनुहुन्छ? नमस्ते मामा नमस्ते। ल तपाईँ पनि जानु लाग्नुभएको?
नमस्कार। हजुर, म पनि जानलाई रेडी।
ल भनेपछि दार्चुला जाँदै हुनुहुन्छ। मामा हजुरलाई शुभयात्रा होइन। दार्चुला कति दिन बसाइ हुनेछ होइन, कति दिन काम गरेर फर्किनुहुन्छ त मामा?
हस्, धन्यवाद। अब दार्चुला गएर के भन्छ अब टिमले होइन, जान चाहिँ अब काम दह्रै गर्ने हो, गएर बेस्ट दिने हो, बेस्ट इफोर्ट।
हजुर
अनि फर्किँदा चाहिँ हुनसक्छ छिटो भनेको 20 दिन होइन, अनि महिना दिन पनि हुनसक्छ।
हजुर, हुनसक्छ है।
हजुर जे होस् देशको लागि होइन।
ल, देशको लागि तपाईँहरू जानुभएको छ होइन। अब दार्चुला भनेको अब विश्व चर्चित ठाउँ भइसक्यो होइन, जुन चाहिँ अब त्यहाँनिर गाडी घोडाहरू केही पुग्दैन होइन। तपाईँहरू त हिँडेर कहाँसम्म गाडी जान्छ त्यहाँदेखि हिँडेर जानुपर्ने हुन्छ होइन।
हजुर एकदमै।
त्यहाँको स्थानीयवासीहरूलाई निकै शास्ति होइन छ।
हजुर
अब बिरामी भयो भने स्ट्रेचरमा बोकेर ल्याउनु पर्ने होइन, जुन चाहिँ अब पुल तुइन तरेर जानुपर्ने पुलको समस्या होइन, त्यसको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर।
एकदम राम्रो कामको लागि जाँदै हुनुहुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, राम्रोसँग पुगेर आउनु होला। र हाम्रो मिडियाकर्मी हाम्रो दाजु
हवस्, धन्यवाद हजुर। र यो मिडिया हेरिराख्नु हुने बहिनी
Bye bye
पनि हुनुहुन्छ।
सबैले
साँच्चै जाने हो कि झोला?
bye bye.
झोला खोइ?
म रिपोर्टिङ गर्न आएको हजुर, भिडियो हाल्दैछु यहाँ।
ए के जाने हो, के जाने हो? ल हाम्रो
त्यो चाहिँ भरे थाहा हुन्छ। सम्पूर्ण सुनसरी अनलाइनका दर्शकहरू भरे थाहा हुन्छ है, कोका अनलाइन मिडिया दार्चुला पुग्छ या धरानमै बस्छ, भरे पक्कै पनि बेलुकासम्म थाहा भइहाल्छ। जो सुनसरी अनलाइनलाई सबैले चाहिँ नै माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला भनेर भन्न चाहन्छु।
एकदमै
Thank you so much.
एकदमै ल धन्यवाद दाजु तपाईँलाई पनि। यहाँनिर हाम्रो दाजु पनि हुनुहुन्छ भने हाम्रो यहाँनिर नानाहरू दाजु सबैजना जानको लागि तयारी। ल शुभयात्रा होइन, एकदम पुण्य कामको लागि जाँदै हुनुहुन्छ।
धन्यवाद।
काम चाहिँ दह्रो गरेर आउनु होला है।
हजुर, एकदम काम त गर्छौँ अब यहाँदेखि यहाँ धरानदेखिको दार्चुलासम्म हामी काम गर्नु जाँदैछौँ।
ल है, ल हाम्रो नानाहरू पनि जाँदै हुनुहुन्छ।
धन्यवाद।
यहाँनिर हाम्रो यता पनि नाना हुनुहुन्छ। तपाईँ धरान कतिबाट हुनुहुन्छ?
16।
धरान 16बाट हुनुहुन्छ है।
हजुर हजुर
ल भनेपछि एउटा तपाईँ त छोरी मान्छे हो होइन, निकै गाह्रो हुन्छ, घर पनि सम्हाल्नु पर्ने हुन्छ, तर पनि कसरी म्यानेज गरेर हिँड्नु भएको छ
हजुर हजुर। अब मेरो त घरमा आमा नि बिरामी छोडेर हिँडेको छु, नानीहरू छ, हेर्दै राम्रो हेरचाह गर्नु भन्ने छु।
है?
अब जानु रहर भन्दा नि एकदम इच्छुक क्या, गएर सबै गएर काम गरेको देख्दाखेरि होइन। अब जस्तो अप्ठ्यारो ठाउँ छ भन्नुहुँदैछ र पनि हिँडेको।
हिँडेको होइन। ल हुन्छ नाना, हजुरलाई पनि शुभयात्रा।
हुन्छ।
खोइ सिट यहाँभन्दा मान्छे उता बढी देख्छु, यहाँ पो थोर भइएछ।
ल है, ल है, हाम्रो सिस्टरलाई पनि शुभयात्रा, राम्रोसँग पुगेर आउनु होला है।
धन्यवाद बहिनी, धन्यवाद।
ल भिडियो पठाइदिनु होला।
म किन निस्किनु मैले दुईवटा गाडी लाइन राखौँ झटपट
भिडियो नेटले भ्यायो भने पठाइदिन्छु।
भनेपछि तपाईँको चाहिँ कति दिन बसाइ हुनेछ?
लाइन चाहिँ राखौँ अनि ढ्याकढ्याक मान्छे पस्छ,
गइसकेपछि अब यत्रो 4 दिनमा हामी पुग्छौँ। 4 दिन आउनु 8 दिन भइसकेपछि त्यत्रो टाइम गइसकेपछि समयले होइन स्वास्थ्यले राम्रो काम गर्यो भने हामी 10-15 दिन रहन्छौँ।
8 दिन, 10-15 दिन रहनुहुन्छ होइन। एकदम पुण्यको कामको लागि जाँदै हुनुहुन्छ होइन।
हो त, एकदम पुण्य र इतिहास।
ल एकदम शुभयात्रा इतिहासको होइन। ल ल हुन्छ, धन्यवाद।
धन्यवाद बहिनी।
र यहाँनिर हाम्रो नानाहरूलाई पनि बाई बाई, शुभयात्रा। ल है, ल है, by by.
A bye By. तपाईँ चाहिँ कहिले जाने, कहिले जाने बहिनी चाहिँ?
दाजुलाई पनि बाई बाई। दाइ दाइ म अब अर्कोचोटि जान्छु।
हो, अनि हाम्रो भिडियो बनाउने जाने मान्छे यहाँ बसेर हुन्छ त, जानु
उता जाँदैन।
म अर्कोचोटि जान्छु।
पर्दैन।
ल ल शुभयात्रा सबैजनालाई, bye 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 bye. ल जय दार्चुला। ल यहाँनिर हाम्रो दाजुलाई पनि बाई बाई है। ल दाइ राम्रोसँग पुगेर आउनु होला है दाजु।
बाई मेरो बहिनी, ल हस् त मेरो बहिनी,
ल ल ल ल है, राम्ररी जानु होला। बाई बाई बाई। ल एउटा दुईटा, ल हुन्छ, बाई बाई।
लाग्यो है बहिनी। ल
ल नाना बाई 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 बाई। ल एउटा दुईटा, ल ल तपाईँ पनि जानुहुने हो, तपाईँ पनि जानुहुने हो। ल ल है, ल है। हेलो नमस्कार नमस्कार। ल है सबैजनालाई शुभयात्रा, शुभयात्रा। ल ओहो, ल सबैजनालाई
20-22 दिनको लागि।
ल ल ल ल शुभयात्रा। ल ल ल बाई बाई, ल बाई बाई। ओके ल राम्रोसँग पुगेर आउनु। ल ल ल जय दार्चुला।
ल ल ल, जय दार्चुला। अब दार्चुला जाँदैछौँ, काम गरेर आउँछौँ है।
ल ल हाम्रो पसल दाजु हुनुहुन्छ।
हजुर, ढुक्कले पुऱ्याउनु छु। कता के लानुपर्ने तपाईँ चिन्ता नगर्नु होला होइन। घर परिवारले कसैले चिन्ता गर्दैन, केही हुँदैन।
जम्मा कतिवटा बस जाँदैछ?
दुईवटा बस
दुईटा बस।
जाँदैछ होइन।
हजुर हजुर।
जम्मा 83 हामी चाहिँ जाँदैछौँ यहाँबाट 83जना, एउटामा 40जना, त्यसमा थपेका छौँ दुईजना एडजस्ट गरेका छौँ।
एउटा बसमा कतिजना हुनुहुन्छ? 40 जना।
जम्मा दुईवटा बस मिलाएर चाहिँ 83जना अहिले जाँदैछौँ।
भनेपछि यही बस दार्चुलासम्म जाने हो कि गाडी फेरिन्छ?
यो चाहिँ हामी यो दुईवटा बस चाहिँ हामी धनगढीको चाहिँ अतेरियासम्म जान्छौँ, त्यहाँबाट फेरि अर्को बस चेन्ज गरेर फेरि हामी खलङ्गा दार्चुला जान्छौँ।
हजुर
यति छ। ल ल, thank you, thank you.
ल हुन्छ दाजु, तपाईँलाई शुभयात्रा। ल bye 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 bye.
ल ल,
ल यहाँनिर सबैजनालाई शुभयात्रा। ल दुईवटा बस जम्मा जम्मी एउटा बसमा 40 जना भन्नुभएको छ र 80 जना लगभग जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू दार्चुला जाँदै हुनुहुन्छ। सम्पूर्ण दार्चुला जाने हाम्रो श्रमदाताज्यूहरूलाई शुभयात्रा। ल हाम्रो दाजु हुनुहुन्छ यहाँनिर, मनु पिठा दाजु हुनुहुन्छ भने यतापट्टि।
जय श्रमदान। सम्पूर्णलाई फेरि पनि जय श्रम अभिवादन। म श्रम अगुवा प्रसाद राईको तर्फबाट म तपाईँलाई 5 मिनट सर्ट ब्रिफ गर्छु, यो इम्पोर्टेन्ट रहनेछ। तपाईँले दाहिने बायाँ कुरा नगरी राम्रो सुनिदिनु होला, किनभने टाढो बाटो छ, सेफ्टी सेक्युरिटी हामी धेरैजना जाँदैछौँ होइन। हामी जतिजना यहाँबाट हामी टोटल 60 जना छ र फेरि 13 जना सिन्धुलीबाट छ। हामी 73 जनाको यात्रामा छौँ र बिचमा थपिन्छ टोटल हामी 80 जनाको, 80वटा सिट हो त्यो दुईवटा बसको। हामी उता बैतडीबाट र हामी कैलालीबाट पनि थपिन्छौँ, अनि बिचबाट अनि डडेलधुरा पनि 2 जना छ, सबै मैले लिस्ट छ। तपाईँ हामी दुई बसमा जम्मा 80 जना हामी यात्रा गर्दैछौँ। 4 दिनको यात्रा हुनेछ। सुदूर पूर्वदेखि लिएर सुदूरपश्चिमसम्म हाम्रो महाश्रम अभियानको लागि हामी यात्रामा छौँ। तपाईँहरूलाई थाहा छ, एउटा ऐतिहासिक यात्रा भनौँ, ऐतिहासिक कामको लागि हामी जाँदैछौँ। तपाईँलाई के भन्छु भने ग्रुपमा हामी सबै एउटै हो। म बोलेँ भने तपाईँ बोलेको, तपाईँ बोलेको, म बोलेको भनेर सोच्नु होला। म प्रत्येक श्रम अभियान लिड गर्दै गर्दा कोकाको भिरमा पनि त्यही भन्थेँ, हामी एकजना बोल्यो भने सबै बोलेको सम्झेर हामीले सबैले सुनेर चाहिँ हामी ग्रुपमा हिँडौँ र अनेकतामा एकतामा हामी भिन्नुपर्छ भन्ने म तपाईँलाई सबैलाई अनुरोध गर्छु। र हामी अब यहाँबाट टक्कै अब 7:30 बज्न लाग्यो। अबको 15 मिनटमा हामी एउटा हिँड्छौँ बसमा चढेर। तपाईँहरूलाई मैले बस पनि छुट्याइदिइसकेको छु, तपाईँको बस 1 बस 2 छुट्याइसकेको छु होइन। यहाँबाट हामी अब दिनभरि, बिहानभरि, दिनभरि, रातभरि अब बसमा यात्रा गरेर भोलि हामी कैलाली जिल्लाको धनगढी अतरिया भन्ने ठाउँ पुग्छौँ। अतरिया ठाउँमा पुग्छौँ। हामी बाटोमा खाजा ब्रेक हुन्छ, खाना ब्रेक हुन्छ। बसहरू हामी दुईवटा बसमा अगाडि पछाडि ज्यादा हुँदैन, सँगसँगै हुन्छ। तपाईँहरूको झोला त्यहाँ राख्नुभएको होला, जो जो बसमा छ छुट्टा राख्नु, सामान आफू साथमै राख्नु होला। हामी अनि भोलि 4 गते हामी 9 बजे हामी अतरिया धनगढी पुग्छौँ, कैलाली जिल्ला। एकछिन फोन आउनु गर्दैन। त्यसपछि त्यहाँबाट फेरि 9 बजेपछि 10, 11, 12, 1, 2, 3, 4 घन्टाको त्यहाँनिर हाम्रो अलिकति ब्रेक हुन्छ। त्यहाँ ब्रेक भएपछि फेरि कैलाली हाम्रो धनगढीबाट फेरि दुईवटा बस खलङ्गा जाने। खलङ्गा भनेको चाहिँ तपाईँ दार्चुला जिल्लाको चाहिँ सदरमुकाम, खलङ्गा जिल्ला चाहिँ सदरमुकाममा चाहिँ हामी खलङ्गा जाने नाइट बस, त्यो रुटमै चल्ने बसमा हामी 3 बजे चाहिँ नाइट बस चढ्छौँ। त्यो रिजर्भ होइन। यो चाहिँ यहाँदेखि उतै यो गाडी दुईवटा बस पनि हामी काँक्रेभित्ता र धनगढी कुद्ने, महेन्द्रनगर कुद्ने गाडी त्यही रुटको गाडी हो। हामी वान वेको मात्रै हामीले रिजर्भ गरेर जाँदैछौँ र हामीले धनगढीबाट चाहिँ खलङ्गा दुईवटा बसमा फेरि नाइट बस चढ्नेछौँ। काहीँ पनि त्यहाँ झरेपछि हामी लथालिङ्गे नहुनु होला। सर र एक ठाउँमा हामीले रुट डिसिप्लिन राख्नुपर्नेछ, किनभने कराइराख्नु न अलिकति ढिलो हुन्छ। हामी त्यहाँदेखि हामी खलङ्गा 5 गते हामी त्यस्तै 11, 10, 9, 10 बजे पुग्छौँ बिहान। दार्चुला खलङ्गा पुगेपछि त्यहाँ पुगेपछि फेरि हामी खाजा खाना खाएपछि फेरि त्यहाँबाट हाम्रो प्लानिङ छ। सबैले नागरिकता बोक्नुभयो छैन भने अहिले पनि तपाईँहरूले आफ्नो घरबाट फोटो खिचेर मगाउनु है, नागरिकतै चाहिन्छ। फेरि पनि भन्दैछु तपाईँहरूलाई, यहाँ मिडिया साथीहरू पनि हुनुहुन्छ, अहिले पनि तपाईँहरूले नागरिकता बोक्नु होला। नागरिकता छैन भने फोटो माग्नु, ओरिजिनल माग्नु होला। त्यहाँ खलङ्गा पुगेपछि हामी 5 गते खलङ्गाबाट फेरि हामी त्यहाँ प्लानिङ गर्नेछौँ पारी धारचुला, इन्डियाको त्यो धारचुला जिल्ला उतापट्टि, यता दार्चुला छ। हामी त्यहाँनिर नेपाल र इन्डियाको पुल तरेर पारी जान्छौँ। पारी 10-10 जना 5-5 जना ग्रुप गरेर हामी जान्छौँ। त्यहाँ चाहिँ ठुलो गाडी पाउँदैन, सानो गाडी पाउँछ। सुन्नु न साथी, एकछिन नबोल्नु न पर साथी, एकछिन न साथीहरू, एकछिन एकछिन साथी, एकछिन। अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ फेरि हामी सर सङ्खुवासभाको साथीहरू एकछिन न, सङ्खुवासभा साथीहरू सुन्नु न एकछिन। खलङ्गाबाट चाहिँ फेरि हामी पारी तरेपछि 9-9 जना 10 जना ग्रुपमा फेरि सानो गाडीमा हामी फेरि इन्डियाको बाटो हुँदै हामी यो गस्कु भन्ने ठाउँ पुग्छौँ। त्यहाँबाट 2 घन्टाको गाडीको यात्रा तरेपछि गस्कु भन्ने गाउँ पुग्छौँ इन्डियापट्टिको। त्यसको ठिक वारिपट्टि हाम्रो नेपालको फेरि मालगाउँ भन्ने छ। मालगाउँ हामी पुल तर्छौँ त्यहाँनिर।
नेपाल र इन्डियाको पुल छ, त्यो पुल तर फेरि नेपालको यता मालगाउँमा तर्छौँ। सबले थाहा हुनुपर्छ त्यो, किनभने तपाईँले कहाँ कसरी जाने भनेर थाहा भयो मात्रै हुन्छ, नभए कता जाने के जाने त्यहाँनिर सबैलाई भनिराख्नु सकिँदैन। त्यहाँनिर मालगाउँ तरेपछि हामी त्यहाँबाट जो हामीले गस्कु भन्ने गाउँबाट हामी हिँड्नु सुरु हुन्छ। फेरि पुल तरेर फेरि नेपाल छिरेर फेरि हामी भिरको बाटो छ, भिरमा मान्छे हिँड्ने बाटो छ, डराउनु पर्दैन। त्यहाँ हामी छिटो पुग्नुपर्छ। त्यो मालगाउँ भन्ने ठाउँमा चाहिँ हामी 5 गते चाहिँ बेलुका दिउँसो छिटो पुग्नुपर्छ। हामी बाटोमा एक आपसमा छिटो आउन, छिटो गाडी चढन, यता आउनुहोस् न भन्नु थाल्यो भने हामी ढिलो भइन्छ कि, धेरैजना छौँ नि त होइन, अब 80-90 जना त ढिलो हुन्छ। त्यो भएर चाहिँ त्यो हामी चाहिँ गस्कु भन्ने गाउँ इन्डियाको गाउँमा चाहिँ पुलमा चाहिँ छिटो पुग्नुपर्नेछ। हामीले 2-3 बजे पुगेन भने फेरि त्यो यता मालगाउँतिर फेरि भिरको बाटै बाटो हुँदै हामी दुमलिङ जानुलाई चाहिँ फेरि 3 देखि 4 घन्टा लाग्छ हिँड्नलाई। त्यही अनुसार तपाईँहरूको झोलाहरू पनि राम्रो सेट गर्नु होला होइन, के के छ तपाईँहरूको अलिक सामानहरू मिलाउनु होला। त्यो फेरि 3-4 घन्टा लाग्छ, डर तेर्छै तेर्सो पुरै तेर्छै तेर्सो हिँडेर फेरि हामी दुमलिङ ब्यास गाउँपालिकाको दुमलिङ वडा नम्बर 2 दुमलिङमा पुग्छौँ। लोवर दुमलिङमा पुगेपछि फेरि त्यहाँबाट श्रमदाता बेस क्याम्प फेरि अप्पर दुमलिङमा फेरि जान्छौँ। त्यहाँदेखि 45 मिनट फेरि अलिक उकालो उकालो हिँड्नुपर्छ। त्यो हाम्रो श्रमदाता बेस क्याम्प पुगेपछि मात्रै हाम्रो यात्रा पुरा हुनेछ। त्यो बेस क्याम्पबाट पनि हामीले फेरि 15 मिनट भोलिपल्टदेखि श्रमदान जाँदाखेरि 15 मिनटको बाटो जानुपर्छ। हाम्रो काम गर्ने चाहिँ खोला जो पुलको बेस बन्दैछ, गिटी कुट्दैछ, त्यहाँ ठाउँमा चाहिँ पुग्नेछौँ। यो चाहिँ तपाईँलाई सर्ट ब्रिफिङ हो। बाटोमा के कस्तो हुँदै जान्छ तपाईँहरूलाई म भन्दै जानेछु होइन। बाटोको थाहा भइहाल्यो तपाईँहरूलाई। यहाँदेखि यो बसमा धनगढी अतरिया पुग्छौँ, अतरिया फेरि अर्को बस हामी दार्चुलाको खलङ्गाको दुईवटा बसमा फेरि चढेर हामी खलङ्गा पुग्छौँ। खलङ्गाबाट फेरि पारी दार्चुला तर्छौँ, दार्चुला तरेर फेरि सानो गाडी चढेर फेरि हामी इन्डियाको बोर्डर हुँदै 2 घन्टाको यात्रा तरेर गस्कु भन्ने गाउँ जान्छौँ। गस्कुबाट फेरि वारी मालगाउँ तर्छौँ, नेपाल तर्छौँ। नेपाल तरेपछि हामी पैदलै पैदल फेरि हामी दुमलिङको यात्रा तय गर्छौँ। त्यो छ। अनि अलिकति म सेफ्टी सेफ्टी बारेमा भन्छु। तपाईँहरू जो जो एक आपसमा नजिक हुन्छ, बडी केयरमा साथी छुट्यो कि कता छ भनेर एक आपसको चाहिँ तपाईँहरू टेक केयर गर्नु होला एक आपसमा। र त्यहाँ गएपछि तपाईँहरू त्यहाँ श्रमदाता क्याम्पमा पुगेपछि तपाईँहरू एकदमै हारो नगर्नु होला, किन अहिले नै ब्रिफिङ गर्छु। त्यहाँनिर ठाउँमा ब्रिफिङ गर्नुभन्दा पनि त्यो गाउँ हो, उहाँहरूको कस्तो छ होइन काम तरिका, उनीहरूलाई हामीले डिस्टर्ब गर्नु हुनु हुँदैन। बाटोमा पनि तपाईँ हामी पिसाब सु गर्न रोक्यो भने तपाईँहरू रोडको क्रस नगर्नु, बरु छोरा मान्छे चेलीबेटीलाई पहिला पठाइदिउँला, एकछिन हामी बसमा झरौँला। सुहायो भन्दैमा दाहिने बायाँ छिट्टो मलाई ज्यादा सुहायो भने त्यो अलिकति लाज मर्दो काम पनि नगर होइन, मिडियामा बोल्दैन होइन, त्यो वास्तविक कुरा हो। एकदम मुभ डिसिप्लिन हुनु पऱ्यो तपाईँ हाम्रो। अब ब्रेकलाई रोक्यो, गुरुरु कुद्यो, सबै एकपट्टि जाने, फेरि चेलीबेटी अप्ठ्यारो होला, छोरा मान्छेहरूलाई अप्ठ्यारो होला। त्यो भएर तपाईँहरूले एकदमै समयसम्म यात्रा गर्नुपर्छ। र खाजा ब्रेकमा पनि तपाईँ हामी होइन गाह्रो गुरुङ नगर्ने। यस्तो होस् कि सुदूर पूर्वबाट चाहिँ पश्चिम श्रमदाताहरूको कति राम्रो अनुशासन पनि रहेछ भन्ने चाहिँ हाम्रो उताको साथी, उताको गाउँले, समाजले पनि देखोस्। र हामीले एउटा मुभ भएको संसारले हामीलाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ, कहाँ पुग्यो कहाँ पुग्यो, कस्तो जाँदैछ भन्ने कुरा तपाईँहरूलाई निहालिरहेको हुन्छ। र तपाईँले मिडियाको बारेमा भन्छु तपाईँलाई, तपाईँ सामाजिक सञ्जाल मिडिया चलाउनुहुन्छ, त्यसमा के के लाउने के के नलाउने भन्ने कुरा तपाईँहरूले विचार गरेर लाउनु होला। गोपाल साहबले पनि त्यो कुरा के अहिले ब्रिफ गर्नुहुन्छ, किनभने कतिपय कुराहरू भन्नुपर्ने नदेखाउनु पर्ने कुरा हुन्छ, कति देखाउनु पर्ने हुन्छ होइन। त्यो भएर हामीले अलिकति सोसियल मिडियालाई पनि अलिकति कुन तरिका चलाउने भन्ने कुरा अलिकति ध्यान दिनु होला, त्यो पनि भन्छु। कस्तो चिजहरू कतिखेर भन्ने हो त्यो पनि तपाईँलाई भन्न चाहन्छु। र तपाईँले सोसियल मिडियामा यो अभियान भनेको एउटा सङ्गठनको मात्र होइन, एउटा व्यक्तिको मात्र होइन, एउटा संस्थाको मात्र होइन, सारा नेपालीले नेपालीलाई नै सहयोग गरेको त्यो हो। र तपाईँले कतिले सोच्छ होला यत्रो पूर्वबाट पश्चिमसम्म किन गएको, खर्च भएको भनेर कतिले तपाईँलाई सोधे पनि होला। आज मिडियामा पनि भन्छु, पहिला पनि भनेको छु, ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङको चाहिँ गाउँमा जहाँ पुल लाग्दैछ त्यो गाउँको चाहिँ मान्छेहरू अब वैशाख 12 गतेदेखि चाहिँ यार्सा गुम्बा खोज्नु 2 दिनको बाटो छोडेर 3 महिनाको लागि जान्छ। त्यहाँ मान्छे अब एक हप्ता चाहिँ कोही पनि हुँदैन। त्यो भएर चाहिँ हामीले नेपालभरिको श्रमदाता गरेर चाहिँ हामी श्रमदान गर्छौँ। कतिले भन्छ त्यहीँको गाउँलेलाई चाहिँ हामीले चाहिँ लाउँदा भइहाल्थ्यो त भन्ने हुन्छ, तर खास कारण चाहिँ त्यो छ, किन उहाँहरूको चाहिँ खेती, उहाँहरूको नोकरी, जब नै त्यो हो नि त, यार्सा गुम्बा खोज्नु जाने होइन। त्यो भएर चाहिँ अहिले हामीले सघाइराख्नुपर्छ, त्यहाँको लोकलले सघाइराख्नुपर्छ। अब एक हप्तापछि उहाँहरू फेरि आफ्नो काममा लाग्दैछ। त्यो भएर हामी यता पूर्व नेपालको सबै जिल्लाबाट गएर चाहिँ हामी त्यहाँनिर श्रमदानबाट हामीले त्यस्तो पुल निर्माण गर्दैछौँ। र यति छ। अब बाँकी कुरा गोपाल सरले भन्नुहुन्छ, हामी ढिलो पनि भइसक्यो।
मैले भनिहालेँ, एक आपसमा राम्रो तरिकाले रेस्पेक्टको भावना हुनु पर्यो। तपाईँ हामी जस्तो गर्छौँ सबैजना त्यस्तै एउटा राम्रो तरिका आउनु पर्यो। आफ्नो हेल्थको केयर गर्नुपर्छ, एक आपसमा हेल्थको केयर गरौँला। साह्रो गाह्रो पऱ्यो भने हामी मेडिकल पनि हामी क्यारी गरेका छौँ, केही हुँदैन, डराउनु पर्दैन। खुसी मनले जोस जागरसँग जानुपर्छ। ठिक छ? हामी रेडी छौँ? जय माटो, जय हर्कबाद।